जोडिरहेछ। है यसरी कस्तो मजा काटेर भने चाहिँ हाम्रो मिलमा होइन फोन गरेर चाहिँ हाम्रो आरके फर्निचर एन्ड मिललाई सम्झिनु होला है, सम्झिनु होला फोन गरेर। अब घरमा घरमा छ भने काटेको त देखिराख्नु भएको छ होला होइन। व्रतबन्ध भएर गाडी नै गाडी रहेछ यहाँनिर चाहिँ। हाम्रो भाइको व्रतबन्ध छ है, श्रीराम भाइको होइन। भरे जानुपर्ने हुन्छ, भरे जाने अनि खाने पनि व्रतबन्धमा गिफ्टहरू मारिहाल्छ नि हौ नजिक नजिक छ भने। हाम्रो हुनुहुन्छ यहाँनिर आएर जस्तो। हेलो नमस्ते सेवारो, हजुरहरूलाई मेरो भिडियोमा स्वागत छ है त। हजुरहरू पनि सन्चै हुनुहुन्छ होला, म पनि एकदम ठिक छु है। आज म तपाईँहरूलाई यो मेरो मिलको वरिपरि होइन यहाँ गाउँघरहरू देखाउँदैछु। भिडियो हेरेर चाहिँ होइन मन पर्यो भने लाइक सेयर कमेन्ट सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला है त। भिडियो हल्का मेरो मिलको भिडियोहरू बनाउँदैछु। यहाँनिर तलको भ्यूहरू यस्तै देखिन्छ हाम्रो घर वरिपरिको होइन। यहाँ तल कसला दिदी घर देखिँदैछ, तल्लोपट्टि देखिँदैन। यहाँ हाम्रो निर्मला दिदीको घर, यहाँ हाम्रो मिलहरू चाहिँ होइन चलिरहेछ यहाँनिर देख्न सक्नुहुन्छ। यहाँनिर चलिरहेछ। मुढाहरू यस्तो स्टक हुन्छ क्या, अस्ति पनि मैले तपाईँलाई देखाएको थिएँ, देखाउनु चाहिँ। मिल पनि चलिरहेछ यहाँनिर, मिल चलिरहेछ है। यहाँनिर चाहिँ मकै गोडेर हाम्रो यो मकै अस्ति भर्खर छरेको पनि देखाएको थिएँ तपाईँहरूलाई मैले होइन। यहाँनिर चाहिँ मकै यति गोडेर पनि यस्तो मजाको भइसक्यो है। माथिल्लो घरमा चाहिँ जय छ हाम्रो तुम्बारको। यो आँप पनि फुलेको छ यसपालि, फल्छ होला, कस्तो मिठो हुन्छ क्या यो आँप चाहिँ। फेरि यहाँ हाम्रो मिल चाहिँ हेर्न सक्नुहुन्छ। यो मिल चलिरहेको छ। यो ढुट्टोको थुप्रो पनि देखिराख्नु भएको छ। यो ढुट्टो चाहिँ बिक्छ क्या, वर्षमा 50,000 त्यसरी लान्छ क्या। वर्षमा एकचोटि त्यो ट्रकले इँटा फ्याक्ट्रीहरूतिर होइन त्यस्तोमा लान्छ क्या यो धुलो चाहिँ होइन। मिल पनि चलिरहेको छ यस्तो मजाले। यहाँनिर मुढाहरू पनि स्टक भइरहेछ यस्तो मजाको। यति जति काटे पनि होइन अब मिल हाम्रो बेन्चमा त अब काठ काट्ने बेन्चो भएपछि त थुप्रै थुप्रै गर्छ, जति नै सके पनि होइन। हाम्रो उखुहरू पनि यस्तो मजाको छ यहाँनिर, उखुहरू छ होइन, धनियाँहरू छ, हरियो हरियो माथिल्लो देख्दै हुनुहुन्छ उखुदेखि परतिर। मुढाहरू पनि यस्तो थुप्रिरहेको छ यहाँ काटेर यहाँनिर यतिको चाहिँ ठिक पारेको रहेछ यहाँनिर होइन। हावा पनि चलिरहेछ, घाम पनि टनक्क लागिरहेछ। यहाँनिर हाम्रो चाहिँ मिल चलिरहेछ। काकाले मार्छ हौ मलाई। मिल कस्तो मजाले चलिरहेछ यहाँनिर। मेरो मिल चाहिँ यो बेन्च चाहिँ यसरी चल्छ है, कस्तो मजाले चलिरहेछ यहाँनिर होइन, देख्न सक्नुहुन्छ। हाम्रो बेन्च हाम्रो यो चाहिँ हाम्रो नानीहरूको स्कुलको बस है, एसबी निकेतनको निकेतन स्कुलको बस हो यो चाहिँ। हाम्रो दाजु पनि कहाँबाट चढ्दै हुनुहुन्छ, चोक पुगेर होला झर्दै हुनुहुन्छ यहाँनिर होइन। यहाँ चाहिँ हाम्रो दाजु र काकाले काठ काट्दै हुनुहुन्छ है त। यो हाम्रो मिलमा चाहिँ जति अब काठ काट्ने मिल भएपछि त अनिवार्य होइन, काठहरू मुढाहरू त स्टोक भइ नै हाल्छ होइन, आइ नै हाल्छ त्यसै पनि है त। अरू यहाँनिर काट्दै हुनुहुन्छ। यो त लड्छु पो रहेछ, यहाँ उभिएर चाहिँ भिडियो गर्नु पऱ्यो भनेको त मुढा त यस्तो रहेछ। हाम्रो काकाले चाहिँ उठाउँदै हुनुहुन्छ। यहाँनिर चाहिँ बेन्च जोडिरहेछ। है यसरी कस्तो मजा काटेर हजुरहरू पनि काठ अब काठ नजिक नजिकको काट्नु छ भने हजुरले पनि सम्पर्क गर्नु होला, ल्याउनु होला आरके फर्निचर एन्ड मिलमा है त। आरके फर्निचर एन्ड मिललाई सम्झिनु होला। हजुरहरूलाई हजुरहरूको घरमा अब मुढाहरू छ भने होइन, हजुरहरूले काटेर त्यही कटेरोहरू खल्का किचनहरू बनाउन चाहनुहुन्छ भने चाहिँ हाम्रो मिलमा होइन फोन गरेर चाहिँ हाम्रो आरके फर्निचर एन्ड मिललाई सम्झिनु होला है, सम्झिनु होला फोन गरेर। अब तपाईँहरूको घरमै आएर मुढा आफ्नो गाडी ल्याएर आएर पनि काटेर पुर्याइदिने व्यवस्था पनि छ हाम्रो मिलमा चाहिँ होइन। यसरी काटिन्छ हामी हाम्रो बेन्चो चाहिँ यसरी काटिन्छ है काठहरू। हजुरहरूलाई अब आखिरमा बेच्ने मान्छे बेल्सोहरू घरमा घरमा बिस्तारै काटेको त देखिराख्नु भएको छ होला है। नदेख्ने साथीहरूले पनि यसरी है काट्छ है, हेर्नु होला। यसरी काट्छ होइन बेन्चोमा चाहिँ। हाम्रो काकाले चाहिँ तान्दै तान्दै हुनुहुन्छ हाम्रो काका। यसरी काट्नुहुन्छ है बेन्चो, यस्तो धीरे धीरे कि एउटाले ठेल्ने अर्कोले, एउटाले ठेल्ने अर्कोले चाहिँ तान्ने हुन्छ क्या यो बेन्चोमा चाहिँ। एकदम मजा आउँछ हेरिराख्नु चाहिँ, कस्तो मजा लाग्छ क्या यो। यसरी काट्ने होइन, काट्यो। अब काकाले त्यो बाकल चाहिँ त्यो निकाल्ने त्यो चाहिँ उता फाल्नुहुन्छ, ठेलेर त्यो चाहिँ तानेर यसरी फाल्नुहुन्छ है। यता बाउरा हुन्छ नि, त्यो बाउराहरू होइन, यो फाल्दै फाल्नु हो। काठ यता फाल्दै फाल्नुपर्छ, उस पट्टि पनि यस्तो फाल्दैछ, उता पनि यस्तो फाल्दैछ होइन। अब यसरी तानेर चाहिँ लाउनु पर्ने हुन्छ। बाहिर खेल्दै हुनुहुन्छ यहाँ चाहिँ। के हुन्छ थाहा छैन मेरो। काकाले खेल्छ, यसरी फाल्नुहुन्छ क्या बाकल चाहिँ। त्यही भएर नजिक चाहिँ जानु हुँदैन, नजिक गयो भने त ए बोकी लाने गरी हानिहाल्छ नि हाम्रो काकाले। त्यही भएर नजिक नजिक चाहिँ जानु चाहिँ हुँदैन है। यसरी काटिन्छ हाम्रो बेन्चो। मिलमा चाहिँ काटेको काट्छ होइन, यो पनि काट्ने हो उसको चाहिँ। यो चाहिँ चाहिहाल्यो अरे क्या अहिले। अब सर्टिङको काठहरू त अब घर बनाउनेलाई होइन तत्काल चाहिन्छ नि त, चाहिएपछि अब सर्टिङको काम आएपछि त सर्टिङ चाहिँ चाहिहाल्छ। त्यही भएर चाहिँ अघि हतार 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 फोन गरेर चाहियो के चाहियो काठ आएन भनेर चाहिँ फोन आएर चाहिँ काट्नु थालेको यहाँ काका र दाजुले चाहिँ होइन। यसरी सफा पनि गर्न थाल्नुहुन्छ। नेपालीले यसरी सफा गर्दै हुनुहुन्छ यहाँनिर चाहिँ। यसरी धुन्छ क्या बेन्चो चाहिँ। यस्तो हुन्छ कि आरामा सिँढी जोडेर कस्तो डरलाग्दो हुन्छ, टुट्यो भने त यता उभिनु हुँदैन क्या, यता उभियो भने त नि त्यो आरा टुटेपछि ट्याक्कै काट्यो। काकाले चाहिँ यहाँ खेल्दै हुनुहुन्छ है। हाम्रो काकाले यहाँनिर खेल्दै हुनुहुन्छ। आयो यत्रो ठुल्ठुलो मुढा हुन्छ क्या यो चाहिँ, टुट्दैन क्या हो यो त, छाला गर्नुपर्ने हुन्छ क्या ठुल्ठुलो मुढामा त, मुढालाई चाहिँ यो अब बेन्चोमा छिरेन भने होइन, यो प्लेटमा छिरेन भने त प्लेटमा अब अट्दैन, छिर्दैन होइन। त्यसमा चाहिँ छिरेन भने चाहिँ बेन्चोले छाला गर्नुपर्ने हुन्छ है, छाला गर्नुपर्ने हुन्छ होइन। यसरी काटेर चाहिँ काकाले पुरा बल यसो जोर लगा गर्दै मुख ढुक्क पारेर गर्दै हुनुहुन्छ हाम्रो काकाले चाहिँ यहाँनिर होइन। अगाडि चाहिँ म गइनँ, किनकि अगाडि जानु हुँदैन, टुट्यो भने त अनि मान्छे थुनिहाल्छ नि। यसरी चाहिँ काट्नुपर्ने हुन्छ है। काकाले जाँदै हुनुहुन्छ, काकाले काठ हेर्दै हुनुहुन्छ यहाँ चाहिँ। कस्तो आएछ होइन, बाङ्गो आयो कि के आयो भनेर हेर्दै हुनुहुन्छ यहाँ चाहिँ। काकाले काट्दै हुनुहुन्छ, खेल्दै पनि हुनुहुन्छ। यसरी मिलाउँदै लाउनु पर्ने हुँदो रहेछ है। मलाई पनि त्यति राम्ररी अब मिलमा आइराख्दैन होइन, त्यही भएर त्यति थाहा चाहिँ हुँदैन। काका चाहिँ काठ हेर्दै मिलाउँदै हुनुहुन्छ। काका नै चाहियो रहेछ भनेर चाहिँ आउनुभएको हाम्रो काका होइन। कस्तो गाह्रो हुन्छ नि मिल्नु। धुलोले मार्छ क्या यहाँ चाहिँ, त्यही भएर काकाले क्याप लाएर टाउको बाँधेर गर्नुपर्ने हुन्छ। धुलोले मारिहाल्छ नत्र त होइन। हाम्रो मिटर बक्सहरू चाहिँ यहाँ तल चाहिँ यहाँ तल छ यो मिलको मिटरहरू चाहिँ। हाम्रो मिलको लागि ठुलो तार चाहिन्छ क्या, सानो सानो पावरले हुँदैन, त्यही भएर तार चाहिँ यसो टिपेको छ हाम्रो। ऊ पोलबाट लिएको छौँ हामीले चाहिँ होइन। त्यो छ मिल चाहिँ हाम्रो ल्याइदिनु भएको छ है। काका चाहिँ हाँस्दै हुनुहुन्छ यहाँनिर, हाँस्दै आउनुहुन्छ काका भनेको नि। हाँस्दै हुनुहुन्छ हाम्रो काका चाहिँ।
आरा कस्तो हुन्छ, चुट्यो भने त मार्छ नि। आरा देखिन्छ चिटिक्क टल्केको, चुट्यो भने त यसले त अनि छिनाइहाल्छ नि होइन काका? चुट्यो भने त छिनाइहाल्छ नि, त्यो नजिक त जानु भएन नि होइन, डर लाग्छ मलाई चाहिँ। कस्तो मजाले काट्छ हाम्रो बेन्चमा चाहिँ है। हाम्रो मिल है, यो चाहिँ आरके फर्निचर एन्ड मिल है, हाम्रो फर्निचर मिलको नाम चाहिँ होइन, आरके फर्निचर एन्ड मिल। यसरी काट्नुपर्छ, अप्ठ्यारो हुन्छ, गाह्रो हुन्छ, एकदम गाह्रो चाहिँ गाह्रो हुन्छ। काट्दै हुनुहुन्छ, म चाहिँ यता गएर होइन, यहाँनिर काठहरू यसो थुप्रिरहेको छ यहाँ जतासुकै यता आउनु हुँदैन नि काठ सकेपछि यो अलिक यसोहरू चाहिँ थुपार्नु हुँदैन। यहाँनिर काठको स्टोर छ हाम्रो मिलमा चाहिँ होइन। यो दिदीहरूको घर छ तल्लोपट्टि, उताबाट चाहिँ देखिँदैन रहेछ हौ, उताबाट त्यस्तो मजाको देखिँदैन रहेछ होइन। हाम्रो मिल हो यो। म एकछिन यहाँ तलतिर गएर आउनु पऱ्यो, यहाँ तलतिर जानु पऱ्यो भन्दैछु म चाहिँ होइन। यो मिल, यो धुलो यसो निकालेर फाल्नु हुन्छ यो मिलको। होइन, नजिक नजिक जानु हुँदैन क्या, कम भएर होइन। म चाहिँ अब यहाँ तलतिर गएर यो धुलो पनि बिक्छ क्या, यो धुलो वर्षको 50,000 दिएर लान्छ, ट्रकै आएर लान्छ यो धुलो चाहिँ होइन। नबिक्ने भन्ने चाहिँ केही छैन है, नबिक्ने भन्ने चाहिँ केही छैन होइन। म चाहिँ यहाँ तलतिर गएर एकछिन तपाईँहरूलाई हल्का हाम्रो गाउँको होइन, हाम्रो गाउँको एरियाहरू कम्ती देखाउँदैछु है। यहाँ तलतिर होइन हल्का देखाउँदैछु। यहाँ तल भाइको हाम्रो गाउँको, हाम्रो चाहिँ घर मासतिर हो, यता तलतिर कौशला दिदीको घर, यहाँ पद्मा काकीहरूको घर, यो चाहिँ यहाँ हाम्रो काकीहरूको घर देखिँदैछ। यहाँ तलतिर गएर यहाँनिर एकछिन होइन, व्रतबन्ध हाम्रो सिर्जन भाइको व्रतबन्ध ऊ त देख्दै हुनुहुन्छ। मान्छेहरू त्यो पण्डालहरू टाँगेर पनि पुरा मजाको बनाएको रहेछ होइन। अघि हाम्रो दादाहरू चाहिँ अघि गएर पनि काम सघाएर आउनुभयो होइन। हामी एकछिनमा भरे फेरि जानुपर्ने हुन्छ होइन। हामी चाहिँ कौशला दिदीको घर हो, यता हाम्रो दिपक काकाको मिल, दिपक काकाको मिल हो यता चाहिँ है। यहाँ व्रतबन्ध हो कि आज, त्यही भएर गाडीहरू पनि आएर चाहिँ होइन। यो हाम्रो बरको खेत कस्तो मजाको, पहिले म यहाँ आउँदा सानो थियो। हाम्रो दिदीको सुँगुरको खोर चाहिँ यहाँ छ, हाम्रो काकाहरूको घर चाहिँ यतापट्टि चाहिँ यता यता छ है। कस्तो मजाको देखिन्छ क्या, तर घामले मैले फोनै मजाले नै देखेको छुइनँ हौ। यहाँनिर मैले चाहिँ होइन, यहाँनिर चाहिँ मकै पनि लाउनुपर्छ दिदीले। हाम्रो दिदीको घर चाहिँ यता होइन। गाडी नै गाडी पो रहेछ त आज त यहाँ त। व्रतबन्ध, यो सिर्जन भाइको व्रतबन्ध हो नि त, त्यही भएर गाडी नै गाडी छ। हाम्रो काकीहरूको घर पनि यतिको भएछ, यस्तो भएछ होइन। व्रतबन्ध भएर गाडी नै गाडी रहेछ यहाँनिर चाहिँ। हाम्रो भाइको व्रतबन्ध छ है, सिर्जन भाइको होइन। भरे जानुपर्ने हुन्छ, भरे जाने अनि खाने पनि व्रतबन्धमा गिफ्टहरू लगेर जानु पऱ्यो नि त। गिफ्टहरू लगेर गएर चाहिँ होइन भरे जानुपर्ने हुन्छ। नि व्रतबन्ध छ। हाम्रो दिदीहरूको घर चाहिँ यता होइन, दिदीको घर यता छ। म चाहिँ यता काकाको घरमा पस्छु है। काकाको घरमा चाहिँ हुन्छ काका, म चाहिँ यहाँ काकाकोमा निस्केर पनि गइसकेँ। यहाँ तल घर दिदीहरूको घर पनि देखिँदैछ। काकाकोमा निस्केर गयो। ए शोभा दिदी पो यहाँ आउनुभएको रहेछ त व्रतबन्धमा चाहिँ आज मान्छे। हजुर होइन, यहीँसम्म मात्रै हो, तल त लाज लागिहाल्छ नि।
तल
यस्तो मजाको देखिन्छ तर घामले कस्तो उयो हुन्छ क्या, कस्तो मजाको देखिन्छ। हाम्रो गाउँको भ्यू चाहिँ यस्तो छ है। पर खारखोला के पो ऊ पर डाँडा, ए मिनी माउन्टेनको बाटो झर्दैछ।
मिनी माउन्टेन अनि यता
हाम्रो यो भाइ पनि हिँड्दैछ। यहाँ गाडी चाहिँ पुरा गाडी छ। आज व्रतबन्ध छ हाम्रो सिर्जन होइन, सिर्जन भाइको।
सिजन।
म चाहिँ यहाँ दिदीसँग बोलेर पनि म घर गइसकेँ। दिदीसँगै खिच्नु पऱ्यो, दिदीसँग छु म चाहिँ यहाँ, शोभा दिदीसँग है, शोभा दिदीसँग छु है। म चाहिँ शोभा दिदीकै घरमा आएको छु। गएको ल दिदी। भाइको चाहिँ म घर गएको। काका व्रतबन्धमा जानुभयो? ए कोही हुँदैछ? ए व्रतबन्धमा चाहिँ जाने भन्दै हुनुहुन्छ काका पनि। बेला भएर पनि सकिसक्यो अरे। हाम्रो चाहिँ नारायणगञ्ज टोल भन्छ है। ए हाम्रो काकाको घर यहाँनिर। म चाहिँ फर्केँ होइन, तल अघि मैले तपाईँहरूलाई चाहिँ ओह्रालो झर्दा पनि देखाएको थिएँ, माथि उकालो अब घर जाँदा पनि म देखाइरहेको छु। हाम्रो गाउँको भ्यू चाहिँ यस्तो छ है। घामले चाहिँ मार्ने रहेछ, क्याप लगाएर आउनु पऱ्यो भनेको बिर्सिहालेछु फेरि। यहाँनिर हाम्रो काकीहरूको मिल हो यो चाहिँ मिल। यो आँप यस्तो फल्छ पछि, तर अलिकति गिलो गिलो हुन्छ कि कत्रो कत्रो हुन्छ। यो काकीहरूको आँप चाहिँ कति भुइँमा झरेको हुन्छ, जोड झरेको हुन्छ है। हाम्रो काकीहरूको घाँस पनि यत्रो यत्रो छ। अब मिलमै जाँदैछु म चाहिँ। यहाँनिर कस्तो मजाको भ्यू देखिँदैछ हौ। माथि सलकपुर त देखिँदैन रहेछ, दिउँसो त बिहान र बेलुकी चाहिँ मजाले देखिन्छ। यहाँनिर हाम्रो काकीहरूको घर यतापट्टि छ, हाम्रो घर चाहिँ अलिक मासतिर हो है। निर्मला दिदीको घर यो चाहिँ, हाम्रो घर चाहिँ अलिक मासतिरै जानुपर्ने हुन्छ। हाम्रो बाटो यस्तो मजाको छ है, मजाको चाहिँ। यहाँनिर चाहिँ यता हामी दिदीको घरबाट छिरेर जानु पर्यो। हाम्रो दिदीको घरबाट यता भित्रबाट हाम्रो दिदीको घर यो चाहिँ निर्मला दिदीको घर कस्तो मजा शीतल हुन्छ क्या यो सुपारीहरूले गर्दा। न त तल त आमामा घामै घाम घामै घाम थियो नि तल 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 अघिमा गएर कि तल यस्तरी देखिन्छ होइन। हाम्रो गाउँ चाहिँ है, हाम्रो मेचीनगर झापाको चाहिँ मेचीनगर 2 बौडागी हो है हाम्रो। अब म चाहिँ यता ए छैन छैन घरमा आएको छु कि दिदीहरूको फ्रिज चाहिँ यत्रो छ है, यस्तो मजाको छ है। म चाहिँ अब गएँ दिदीहरूको घरबाट। हाम्रो मिल पनि बन्द भइसकेको छ हौ। म तल पुगेर आएको त मिलकै भिडियो त हजुरहरूलाई देखाउनु पर्यो भनेको त मिल त बन्द पो भइसकेको छ। काका ए अब सक्नुभएको? सकेको छैन?
साइज थियो, साइज त घरमा, मेरो घरमा छोडियो भन्नु।
ए यहाँ चाहिँ अब काकाले सकेको छैन भन्दै हुनुहुन्छ कि यहाँनिर। आइ हौ जाम, अबुई यसले झन्डै काट्यो नि मलाई। म चाहिँ यस्ता मासतिर। यो काकाको ब्याग चाहिँ किन फालेको? हलेश्वर काकाको ब्याग किन फालेको? हँ होइन होला, म त बा नेप्टे बाजेले पो फाल्थ्यो कि भनेर नि। आयो यो हाम्रो होइन, हाम्रो मासतिर मिलदेखि मासतिर हाम्रो यहाँनिर के छ भने यहाँ बोडीहरू थियो है, उखुहरू छ। उखुहरू कस्तो मजाको छ क्या यहाँनिर। सुपारीहरू पनि यतिको हुँदैछ, सुपारी नै लाग्छ यो हाम्रो खेतमा पनि। यहाँ माथि प्याजहरू थुप्रै चिज छ, प्याजहरू के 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 होइन। यहाँनिर हाम्रो आरा चाहिँ यस्तो छ क्या, कस्तो डर लाग्दो, झनै काट्यो नि मलाई अहिले भर्खर। आरा चाहिँ यस्तो थुप्रेको हुन्छ क्या, अब मधेसी आउँदै पछि बेच्नुपर्ने हुन्छ। यहाँ चाहिँ धार लाउनु पर्ने अरे, यहाँ चाहिँ धार लाउनु पर्ने अरे होइन। अन्त यहाँ चाहिँ हाम्रो मिल चाहिँ यस्तो हुन्छ क्या। म चाहिँ यहाँ बन्द भएको थियो त्यही भएर आएर देखाएँ मैले। मिल चाहिँ यस्तो यहाँनिर केटमा राखेर चाहिँ गर्नुपर्ने हुन्छ। यहाँ काकाले चाहिँ खेल्दै हुनुहुन्छ होइन। यहाँनिर यहाँ दाइले चाहिँ आरा धार लाउँदै हुनुहुन्छ, क्रेक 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 गर्दै होइन। यहाँ चाहिँ मिलमा चाहिँ अब मिलमा मुढा खेल्नुपर्ने भन्दा के को मुढा हो खै पनि गाह्रो हुन्छ नि त। यहाँ पहिले थियो हाम्रो, यहाँ मुनि थियो क्या, यो खाडी छ नि, यो खाडी यो यसमा थियो क्या पहिले चाहिँ हाम्रो यो सेप्टिक राखेकोमा थियो पहिले चाहिँ। वर्षामा कामै भएन क्या, जाम भएर भएर कामै भएन, त्यही भएर चाहिँ त्यही भएर चाहिँ यता सारेको अलिक अग्लो छ कि अलिक खेल्न आउनु चाहिँ अलिक गाह्रो हुन्छ होइन। टाइम त गाह्रो के उस्तै हो, अलिकति मान्छे दुई तिनजना बढी चाहिन्छ होइन, यस्तै हुन्छ होइन साथीहरू। ए ताई कहाँ गयो भनेर खोज्दा खोज्दा ताई त यहाँ पो ल्याएर छोड्नु भएको छ। ताई खोज्दा खोज्दा कहाँ चाहिँ गयो भने रोटी पकाउनुलाई हो। खोज्दा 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 भन्छु नि म यहाँनिर। धार लाउँदै हुन्छ हजुर, धार लाउँदै हुनुहुन्छ यहाँनिर होइन। काकाले चाहिँ यहाँनिर मुढा सुडा एके पऱ्यो काठहरू पन्स्याउँदै हुनुहुन्छ यहाँनिर। काकाले एक ठाउँ राख्नुभएको होला सायद। काकाले यहाँनिर यो अर्को अरू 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 चाहिएको होला कि, त्यही भएर काकाले चाहिँ यहाँनिर चाहिँ पन्स्याउँदै हुनुहुन्छ होइन। आरा धार लाउँदै हुनुहुन्छ यहाँ चाहिँ। धारहरू के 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 धार नलाई त हुँदैन होइन। म चाहिँ अलिक तल एकछिन गएर आएको त आरा धार लाउने बेला पो भएको थिएछ। तल हाम्रो गाउँको भ्यूहरू हल्का होइन, आज तल भाइको व्रत मर्न छ नि त, यहाँ तलको गाडीहरू पनि आइरहेको रहेछ पुरा होइन यहाँनिर होइन काका। यस्तो हुन्छ क्या यहाँनिर चक्का हुन्छ यसरी, मोटर यहाँ हुन्छ, हाम्रो मिलको चाहिँ यस्तो हुन्छ क्या। यसरी काट्नुपर्छ, यो प्लेटमा राखेर चाहिँ यो मुढा राखेर चाहिँ काट्नुपर्ने हुन्छ। चक्का माथि हुन्छ, आरा निकाली अहिले ताइले चाहिँ धार लाउँदै हुनुहुन्छ यहाँनिर होइन। धार लाउँदै हुनुहुन्छ कि यहाँ ए काका दाजुले यसरी थुप्रिन्छ क्या, यसरी थुपार्नु पर्ने हुन्छ। यहाँ काम नदिने बाहिरको बाकल फाल्टै काठ फाल्टै राख्नुपर्ने हुन्छ, किनकि अब फाल्टो फाल्टै लानुपर्ने हुन्छ। पछि एकैचोटि लाएर पनि खान उनीहरूलाई नै गाह्रो हुन्छ। हाम्रो यहाँनिर पहिले मिस्त्रीहरू सुत्ने ठाउँ बनाएको कि, मिस्त्रीले सुत्ने ठाउँ बनाएको थियो यहाँनिर, अब अहिले त सुत्दैन होइन, सुत्दै सुत्दैन यहाँनिर। हाम्रो मिल चाहिँ हाम्रो काठ मिल बेच्छ, आरके फर्निचर एन्ड मिल। फर्निचरको सामानहरू पनि बनिन्छ हाम्रोमा चाहिँ। फर्निचरको सामानहरू पनि हजुरहरूलाई चाहियो भने चाहिँ अर्डर अनुसारको जे पनि बन्छ है हाम्रो फर्निचरमा, जे पनि बन्छ हाम्रो फर्निचरमा होइन। हजुरहरूले सम्पर्क गर्नुहोला, हजुरहरूलाई पनि चाहियो भने होइन। हरेक थोक बनिन्छ, ग्यारेन्टीको साथ हजुरहरूलाई बनाइदिन्छौँ हामी है। हजुरलाई चाहिएर चाहिँ होइन, चाहियो भने फर्निचर पनि बन्छ हाम्रो, राम्रो राम्रो एकदम ओरिजिनल होइन काठकै। हामी प्लाइ चाहिँ युज गर्दैनौँ। हाम्रो काठहरू यता गाउँतिर अलिकति प्रशस्तै मात्रामा, प्रशस्त मात्रामा पाउँछ भन्दा पनि त्यति प्रशस्त त छैन अहिले होइन, सबै सकिसकेको छ अहिले चाहिँ, त्यति साह्रो पाउन मुस्किल छ है अहिले चाहिँ, कम्ती कम्ती पाउँछ। र पनि फर्निचर लागेर हामी चाहिँ उयोकै बनाउँछौँ क्या, काठहरूकै बनाउँछौँ। कमारीहरू टिक भयो, रङ काठहरू भयो होइन, त्यस्तो त्यस्तै चिजहरूको बन्छ हाम्रोमा चाहिँ होइन। हाम्रोमा चाहिँ मिलमा पनि अब आउने जानेहरू भइरहेको छ, आउने जाने होइन चाहिन्छ नि त, त्यही भएर आउने जाने मान्छेहरू भइरहेको छ है। त अब मिल पनि अब दिपक दाई पनि पर आउँदै हुनुहुन्छ, के चाहिएको छ दिपक दाईलाई, के चाहिएको छ? हामी एलिस भाइ पनि के रिजेश भाइकोमा आउँदैछ एलिस भाइ होइन, एलिस भाइ पनि यहाँनिर काठहरू पनि यस्तो थुप्रेको छ। अहिलेदेखि काटेको छैन, यो त लगेको छैन, हाम्रै हो कि खै कसको हो भन्दै ट्रस लाउनु पर्यो यो मिलमा भनेको, ट्रस भन्दा त टिनै राम्रो हो होइन भनेर चाहिँ हामीले चाहिँ लाइनौँ ट्रसहरू पनि होइन, किनकि टिनै ठिक हुन्छ नि त। टिन खम्बा फर्निचरमा चाहिँ हाम्रो अलरेडी खम्बाहरू आउँछ उयोमा होइन, मिलमा यस्तो यस्तो रुखपातहरू आउँदाखेरि भनेको चाहिँ किन ट्रस लाउने होइन, आफ्नै काठहरूको आफ्नै काठहरू युज गरेर चाहिँ बनाऊँ न, चलाऊँ न होइन, किन खर्च गर्ने भनेर चाहिँ हामीले काठहरू चाहिँ चलाएको छौँ सबै। के लिनु आउनु दाजु? ताई लिनु आउनुभएको? ताई लिनु? अघि मैले भनेको हलेश्वर काकालाई यहाँनिर ताई चाहिँ यहाँनिर हाम्रो यो सिमलको तर दाउरा चाहिँ हुँदैन अरे नि त राम्रो होइन, सिमलको दाउरा त्यति लानु मान्दैन।
हाम्रो चाहिँ धुलोहरू यो मिलको धुलोहरू लिन चाहिँ काकरभिट्टाबाट आउँछ क्या गाडी लिएर, मिलको गाडी लिएर कम्ती कम्ती लाने, एक ट्र्याक्टर लानेहरूले चाहिँ एक ट्र्याक्टरहरू नै लिएर आउँछ होइन। एक ट्र्याक्टर लानेले चाहिँ ट्रकमा त अब ठुलो ट्रक ट्र्याक्टरको 7-8वटा 10वटा 10 ट्र्याक्टर जस्तो जान्छ नि, ठुलो ट्रकहरू लिएर आउँछ होइन यहाँनिर है। मिल चाहिँ यस्तै भुइँमा पनि यस्तो धुलो धुलो हुन्छ होइन, धुलो धुलो हुन्छ। हाम्रो काका चाहिँ यहाँ बसिराख्नु भएको छ। ताई ल्याउनु भयो भनेको होइन, अघि ल्याएको थियो नि हौ भन्दै भन्दै हुनुहुन्छ यहाँ है। यहाँनिर ए मक्केर के पो छैन रहेछ त हौ, ला लड्छ होला। यहाँ चाहिँ पुरा होइन यस्तो बिग्रेको आराहरू, बिग्रेको आराहरू यो चाहिँ होइन, यो चाहिँ पछि बेच्नुपर्ने हुन्छ। मिल चाहिँ यस्तो देखिँदैछ है यहाँनिर काटेर होइन। अबै झन्डै अबै ला झन्डै लड्यो आरै आएर रहेछ नि त यहाँनिर। सक्नुहुन्छ है साथीहरू, यहाँनिर धार लाउँदै हुनुहुन्छ दाइले चाहिँ यहाँनिर होइन। यो बेन्च हो, आरके फर्निचर एन्ड मिल हो हाम्रो चाहिँ होइन, फर्निचरको मिलको नाम चाहिँ। यहाँ दाइले पनि धार लगाइसक्नुभयो, धार लाएर यहाँनिर आरा लाउँदै हुनुहुन्छ यहाँनिर होइन।
यो 6 फुट ठुलो 6 फुट यो 6को पट्टि नि
यहाँनिर आरा लाउँदै हुनुहुन्छ दाइले चाहिँ है।
त्यो मेरो घर रहेछ नि,
आरा धार लगाइसकेर पनि होइन,
त्यसमा त्यो ठुलो कपी छ नि,
धार लगाइसकेर पनि यहाँनिर दाइले यहाँ फिट गर्दै हुनुहुन्छ।
माथितिर भरिरहेको त्यो ठुलो कपी छ नि,
6को
त्यसको त्यो लास्ट पेजमा हेर त, त्यहाँ थियो त।
आरा चाहिँ यसरी फिट गर्नुपर्ने हुन्छ यो चक्कामा होइन, तलको चक्कादेखि हुनुहुन्छ, यो तलको चक्कामा लाएर
अनि 7वटा 8वटा छ।
त्यहाँ काटेको छैन
माथिको
8वटा 6 फुटे 6 फुटे
मैले यहाँ मिस्त्री काकालाई दिएर चाहिँ
चक्कादेखि लिएर होइन, त्यहाँ प्लेटको
अब 4 4 8वटा लाने पाइयो
घरमा लगेर
बिचदेखि लिएर चाहिँ यसरी लाउनु पर्ने हुन्छ होइन।
8वटा 4 4 8वटा हुन्छ नि, 8वटा पिलर पुग्छ।
आराको चाहिँ मलाई पनि अब देखेर देखेर अलिअलि यसो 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 गरेर चाहिँ लाउनु पर्ने रहेछ भन्ने कुरा चाहिँ थाहा हुन्छ, थाहा भयो होइन।
काठको साइज छ त्यो पुलको घाटा उता कतिको पेजमा हेर त।
हाम्रो काकाले चाहिँ यहाँनिर के गर्दै हुनुहुन्छ, घुमाउँदै हुनुहुन्छ, घुमाउँदै हुनुहुन्छ। आइया हो के पो हो,
गीता भाउजूले
त्यो चाहिँ हेर्नु हुन्छ, त्यो लाने क्या
बाइकमा कति चाहिँ अट्छ हौ अनि?
त्यो चाहिँ छ कि छैन, साइज चाहिँ छ कि छैन त्यहाँ?
यहाँनिर काकाले चाहिँ कस्दै हुनुहुन्छ यहाँनिर, सुई सुई गर्दा अलिक चलेको छैन, अगाडि आएको नि यहाँनिर, त गाह्रो हुन्छ होइन, गाह्रो हुन्छ नि त।
कति कति छ कसरी?
काकाले कस्दै हुनुहुन्छ यहाँ त सुई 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 गर्दै होइन। काकाले के गर्नुभयो अरे, निकालेर आफै फाल्नु भएको? आयो, अनि काटेर आफै फाल्ने, अनि कसले फालेको भन्ने काका चाहिँ?
भाइ।
मान्छे हतियारै गएका
अन्त नि काठ चाहिँ बोकेको है यो बाइकले, बाइकहरूले पनि
कति गाह्रो पर्ने भने
यति लामो काठ बोकेर चाहिँ म चाहिँ अब भाग्नुपर्ने हुन्छ, यहाँ काट्नुहुन्छ होला है काका र दाजुले होइन,
त्यो म यहाँ लगाउँ कि 6 फुटे पटा पुगेन नि, यता उहाँ चाहिँ माथि लिँदैन, माथि त्यो त माथि घानी
कता
बोकी लान्छ है, भाग्नुपर्ने हुन्छ है।
त्यो 2 3 5 रुपियाँ होइन होइन, ए 2 3 5 रुपियाँ ल्याएछ, 2 3 5 रुपियाँ भनेको होइन, 5वटा
अनि दुई तिन
यो चाहिँ काठहरू होइन, काठ काट्दा फेरि माथि घानीमा लाउँदैछ, घानीमा लाएको भनिन्छ है यो चाहिँ, घानीमा लाउँदैछ यहाँनिर है, घानीमा लाउँदैछ यहाँ चाहिँ भाइले।
यो 4 रुपियाँ सकाइदियो
रितेश भान्जा र एलिस चाहिँ कता जाँदैछ, घुम्न गएको होला। लामो पुल चाहिँ एकदम जाने एकदम भाइरल पुल अरे नि त
नेट स्लो भएर
होइन, भाइरल पुल अरे लामो पुल चाहिँ भन्दैछ होइन।
भाइ।
4 पिस आइहाल्छ।
तपाईँ यहाँ आउँछ, म
स्लो चल्छ दाजु यहाँनिर, यहाँ चाहिँ म भाग्नुपर्ने हुन्छ है अब चाहिँ, किनकि यहाँनिर पल्टाउँदैछ हाम्रो यहाँनिर भाइहरूले चाहिँ सरुरु होइन, सुरुरु पल्टाउँदै।
के गर्नु हौ काका?
अब चाहिँ मैले भिडियोलाई इन्ड गर्नुपर्ने हुन्छ होइन, म चाहिँ जान्छु, घामै घाम मात्रै आयो भिडियोलाई इन्ड गरेर चाहिँ होइन। अब यतिमा मात्रै काट्नु हुने रहेछ, म चाहिँ घर जानु पर्यो होइन, भिडियो इन्ड गरेर है साथीहरू देखाएँ है।
त्यसलाई अम्बो प्लेटमा पल्टाइदिउँ न।
म चाहिँ घर जान्छु होइन। अब आजलाई चाहिँ तपाईँलाई मैले यति नै है भिडियो, मेरो भिडियोलाई हेरेर अन्त्यसम्म साथ दिनुहुने सम्पूर्ण साथीहरूलाई धेरै धेरै मनैदेखि धन्यवाद दिँदै होइन। आजलाई चाहिँ भन्दा पनि यहाँ प्यापु प्यापु गर्दै पाउँदो रहेछ हौ, यहाँनिर प्यापु प्यापु गर्दै आइसक्रिमवाला कुदिरहेको छ भाइ होइन यहाँनिर होइन। आजलाई चाहिँ अब यति नै भिडियो हजुरहरूलाई देखाएँ मैले होइन। अब मेरो भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहुने सम्पूर्ण साथीहरूलाई मनैदेखि धेरै धेरै धन्यवाद दिँदै होइन, अब धन्यवाद दिँदै भिडियो हेरेर लाइक कमेन्ट सेयर सब्सक्राइब गरेर मेरो हौसला बढाइदिनुहुन्छ भन्ने हजुरहरूसम्म चाहिँ होइन मेरो पुरा विश्वास छ। सब्सक्राइब गरेर चाहिँ मेरो हौसला बढाइदिनु होला भन्दै आजलाई चाहिँ यति नै। अर्को भिडियोमा फेरि भेटौँला। Bye bye.